आज हामी मामा र भान्जा मिलेर बागलुङ जिल्लामा अवस्थित निकै नै चर्चित अनि फेमस झरना गाईघाट झरनाको भिजिटको क्रममा हामी लिइरहेको छौँ। ल मामा के भन्नुहोस्?
हामी अत्यन्तै खुसी छौँ आज, किनभने हाम्रो तराईबाट पश्चिम नवलपुरबाट हाम्रो भानिजी आउनु भएको छ र हामी गाईघाट झरनाको लागि जाँदैछौँ। हामी त्योभन्दा अगाडि र झरनाको नजिक नजिक आसपासमा पुगेका छौँ। म अत्यन्तै खुसी छु, भानिजीले लिएर हिँड्न पाउँदा धेरै खुसी लागेको छ।
हस् ल मामा, हामी अब हिँड्दैछौँ। म अरू दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हामी गाईघाट जाने बाटोमा अवस्थित छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कलकल कलकल खोला बगिरहेको छ। यहाँको पहाडको यो सौन्दर्य दृश्यलाई तपाईँहरूले नजिकबाट यो भिडियो मार्फत निहाल्न सक्नुहुन्छ। अब हामी डेस्टिनेसनबाट नजिक नजिक नै छौँ। ल हामी आइ नै सकेका छौँ। यो बाहिरबाट तपाईँले यो भ्युजलाई हेर्न सक्नुहुन्छ। गाईघाट झरनाको यो दृश्य म तपाईँलाई यो भिडियो मार्फत कैद गरिरहेको छु। ओके, यो दृश्य हो बागलुङ जिल्लामा अवस्थित गाईघाट झरनाको। निकै नै प्राकृतिक रूपमै अत्यन्तै मनमोहक तरिकाबाट झरना माथिबाट झरिरहेको छ र यसलाई व्यवस्थित गर्ने कार्य पनि भइरहेको छ। यहाँ तलपट्टि यसरी मिलाउने कार्य पनि भइरहेको छ। यहाँ ढुङ्गाको पनि व्यवस्था गरिएको छ। तपाईँले सहज रूपमा यो दृश्यलाई हेर्न सक्नुहुन्छ। निकै नै राम्रो माहौल यहाँ देख्न सकिन्छ र यो झरनाको मनमोहक दृश्यलाई यहाँ मैले भिडियो मार्फत कैद गर्ने प्रयास गरेको छु। हामी केही समय भिडियो र फोटो सेसन गर्ने। हामी चाहिँ यो गाईघाट झरनामाथि प्रवेश गर्दैछौँ। यहाँ एउटा गुफा छ भन्ने कुरा छ। त्यो गुफाको चाहिँ दृश्य अवलोकन गर्नको लागि हामी चाहिँ अब माथितिर प्रवेश गर्दैछौँ। म त्यहाँ पुगिसकेपछि तपाईँलाई त्यहाँ रहेको गुफा पनि देखाउनेछु। हामी तपाईँ नजिकबाट निहाल्न सक्नुहुन्छ। हामी माथि चढिरहेका छौँ गुफाको लागि र यो तलको दृश्य, गाईघाट झरनाको तलको दृश्यलाई तपाईँले निहाल्न सक्नुहुन्छ। नजिकबाट गाईघाट झरनाको मजाले पानी झरिरहेको छ।
गाईघाट झरनामा
हामीलाई शीतल महसुस भइरहेछ एकदम। अब चाहिँ हामी यो गाईघाट झरनाभित्र रहेको गुफामा प्रवेश गर्दैछौँ।
जय शम्भु सीताराम।
देख्न सक्नुहुन्छ तपाईँले गुफा निकै भयङ्कर देखिएको छ।
म त ओरियालो। अब हामी यहाँ छौँ, यो गाईघाट झरनाको गुफाभित्रै छौँ हामी अहिले।
मामा चाहिँ प्रवेश गरिसक्नुभयो। अब म पनि यहाँनिर गुफामा प्रवेश गरिरहेको छु।
तपाईँले गुफाको अवलोकन गर्न सक्नुहुन्छ है। हामी यहाँले भिडियो गरिरहेका छौँ।
हेर्न सक्नुहुन्छ भित्रैबाट तपाईँहरूले चाहिँ पूर्ण रूपमा हामीले यो गुफालाई देखाएका छौँ र यहाँ मूर्ति राखिएको छ र अरू चाहिँ यो तरिकाबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गाईघाट झरनाभित्रको गुफाको दृश्य।
अझ भित्र पनि हेर्न सक्नुहुन्छ, त्यहाँभित्र
मैले मेरो ब्लगमा
पैसा चढाइदिनु भिडियो भन्दा
हामी चाहिँ फाइनल्ली ल खै फाइनल्ली हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। मामाले घन्टी बजाइसक्नु भएको छ। गुफाको यो दृश्यलाई देखाउन प्रयास गरिरहेको छु मैले। सो हामी यति बेला गाईघाट झरनाभित्रको गुफामा प्रवेश गरिसकेका छौँ।
हाई सर नमस्कार। अर्को मुख दाइ, अर्को यता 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 गर्नु हो त्यस्तो।
के हात यता।
अनि हामीहरूले गाईघाट झरनामा आइसकेपछि केही समय डुङ्गामा पनि सैर गरेका छौँ। डुङ्गामा सैर गरिसकेपछि त्यहाँ केही भिडियोजहरू, केही फोटोहरू हामीले क्लिक गरेका छौँ। यी सबै कुराहरू हामीले यो भ्लगमा मैले देखाउनेछु। निकै नै आकर्षक छ। हामी चाहिँ फाइनल्ली गाईघाट झरनाको भिजिट पश्चात भिजिट गरिसकेपछि अब हामी चाहिँ घरतिर फर्किने क्रममा छौँ। सो मेरो भ्लगमा साथ दिनुभएकोमा, हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। यस्तै भ्लगको लागि र यस्तै यस्तै राम्रो भिडियोको लागि मेरो युट्युब च्यानललाई र मेरो टिकटक च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.